सुदूरपश्चिमकै सबैभन्दा ठूलो उद्योग बासुलिङ्ग सुगर मिल बन्द भएर खण्डहर बनेको 2 दशक बित्दा पनि सञ्चालन हुन सकेको छैन। हरेक चुनावमा जितेर आउने जनप्रतिनिधि, यस क्षेत्रबाट बनेका मन्त्री र मुख्यमन्त्रीले अनुगमनमाथि अनुगमन गरे पनि यो सुगर मिल सञ्चालन हुन सकेको छैन। यहाँ आउने हरेक मन्त्रीले यो मिल सञ्चालन गर्छु भन्ने बाचा पनि गरेका थिए, तर यद्यपि यो सुगर मिल अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। बाचा आश्वासन कहाँ छन् थाहा छैन, तर यो बन्द अवस्थामा रहेको सुगर मिल चाहिँ लम्कीचुवा 10मै छ। नागरिकहरूले यदि यो सञ्चालन हुन सकेको भए रोजगारी सिर्जना हुन्थ्यो कि भन्ने आशा झिनो चाहिँ देखिरहेका छन्। तर यद्यपि यो जुन खडा संरचना छ, यो संरचनाले अस्तव्यस्त अवस्थाको दृश्य आफैमा पनि देखाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो मिल सञ्चालन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि बन्द अवस्थामा रहेको यत्रो यो उद्योग चाहिँ यदि सञ्चालन गर्न सकिएको भए अर्थतन्त्रको मजबुत आधार तय हुन्थ्यो भन्ने चाहिँ लाग्ने गर्दछ। 52 बिघा क्षेत्रफलमा रहेको यो चिनी मिल 83 करोड लगानीमा 2054 सालदेखि सञ्चालनमा आएको थियो। व्यवस्थापन पक्षको कमजोरी र माओवादी सशस्त्र द्वन्द्वका कारण मिल बन्द भएको स्थानीय जानकारहरू बताउँछन्।
सबै आयो, अब पहल गर्छु भन्ने भए यहाँ आउने भए पहल गर्छु भन्ने भए आया, दौडा टोली आयोजन भयो, फेरि केही छैन, केही छैन, केही अहिलेसम्म केही अत्तोपत्तै छैन। कि
विगतको बारेमा के थाहा छ हजुरलाई?
विगतको बारेमा त अब यो अब एक त यहाँभित्रका कर्मचारीका कारणले पनि भयो र अर्को माओवादीका कारणले पनि भयो। यो दुईटा कारण छन् यहाँभित्र। कर्मचारीहरूले को पनि लापरवाही भयो भनौँ न।
2061 सालमा पहिलो पटक मिल बन्द भएर पुनः सुचारू भयो। त्यसको एक वर्ष नपुग्दै फेरि 2063 सालमा मिल बन्द भयो।
एक जमानामा जतिखेर 50को दशकमा बासुलिङ्ग सुगर मिल भनेपछि सुदूरपश्चिमको ठुलो एउटा रोजगारी सिर्जना गर्ने मिलको रूपमा चिनिन्थ्यो। केही वर्ष चल्यो पनि, यसका उत्पादनहरू भए पनि, र अहिले गएर लामो समय झन्डै यो 2-3 दशकदेखि यो मिल अल्पत्र अवस्थामा छ। यो बासुलिङ्ग सुगर मिल सञ्चालन गरेर यस क्षेत्रको रोजगारी, आर्थिक आम्दानी र यसमा चाहिँ विशेष पहल गर्नका लागि अनुगमनमाथि अनुगमन पनि थुप्रै भए, तर अनुगमनले एउटा सार्थकता जो पाउनु पर्थ्यो, यसका के चाहिँ बाधाहरू छन्, के चाहिँ समस्याहरू छन्, यो कुराहरूलाई विशेष ध्यान दिएर बासुलिङ्ग सुगर मिल जो वर्षौँदेखि बन्द छ, यसलाई सञ्चालन गरेर रोजगारीको अवसर सिर्जना होस्।
सयौंलाई रोजगारी र किसानलाई आम्दानी गराएको मिल सञ्चालन भए यस क्षेत्रको अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने स्थानीयहरूको बुझाइ छ।
सञ्चालन हुँदा यहाँ धेरै अब रोजगार पाउँथे, यहाँका किसानहरूलाई पनि आय स्रोतको धेरै हुन्थ्यो भनौँ न, मिल सञ्चालन भए। अब जस्तै यो गहुँ लगाएको छन्, गहुँमा त केही फाइदा छैन, रोप्नमा पनि फाइदा छैन, गन्नामा त फाइदा थियो नि त धेरै। गन्ना लगायो अहिले काम पनि सहजै हुने, फाइदा पनि त्यहीमा धेरै थियो। अब के गर्ने, अब यो मिल अब
पहिला मिल थियो, अहिले छैन। अब अहिले चलाउन चाहे त चल्थ्यो होला नि त।
चलाउन चाहे त राज्यले चाहे पनि चल्थ्यो, अब उसले चाहे पनि चल्थ्यो। मिल चाहे अब हजुरको यहीँ नभएर अब अहिले त अब कम सम्भावना देखियो यो, किन भन्दा बर्दियामा पनि त मिल यत्रै भइसक्यो। अब यो बर्दिया भएपछि त यता कैलालीको त आधा घन्टा त उता जाने भयो, अब सम्भावना कम रह्यो यो मिल चल्न।
20,000 भन्दा बढी किसान जोडेको सुगर मिलमा 500 भन्दा बढीले रोजगारी पाएका थिए। माओवादी द्वन्द्वका बेला सुरक्षाको कारणले बन्द भएको यो मिलको दैनिक 25,000 क्विन्टल चिनी उत्पादन गर्ने क्षमता थियो। जे होस्, उद्योगहरू स्थापना हुनुपर्छ भनिरहँदा हाम्रै क्षेत्रमा भएको सुदूरपश्चिमकै ठूलो उद्योग बन्द अवस्थामा छ। सरकारमा बसेका, जिम्मेवारी पाएका र अनुगमनमाथि अनुगमन गर्ने नेताहरूले यो मिल सञ्चालन गर्न बेलैमा पहल गरून्।